आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण शिक्षकहरू, विद्यार्थीहरू र मानवाधिकारको बारेमा चासो राख्नेहरूको लागि महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएको छु। यसमा मानव अधिकार आयोग उल्लङ्घन भनेको के हो, यसको उपचार के छ, न्याय माग्न कहाँ जाने, के व्यक्तिले पनि अन्तर्राष्ट्रिय स्तरमा उपचार खोज्न सक्छ भन्ने जस्ता जिज्ञासाहरूको समाधान गर्न हाम्रो सामु राष्ट्रिय मानवाधिकार आयोगका सहसचिव नवराज सापकोटा उपस्थित हुनुहुन्छ। यस सम्बन्धमा उहाँ के भन्नुहुन्छ सुनौँ।
अपराध र मानवाधिकारको ठ्याक्कै डिमार्केसन लाइन भनेकै अपराध दुईजना व्यक्तिको बिचमा हुन्छ, मानवाधिकारको उल्लङ्घन भनेको राज्य अथवा राज्यको कुनै निकाय अथवा राज्यलाई चाहिँ इन्डिकेट गर्ने अथवा म राज्य हुँ भन्ने व्यक्ति जो पनि हुन सक्छ। एउटा वर्दीधारी पुलिसदेखि लिएर एउटा चाहिँ नेपाल सरकारले तोकिएको ड्रेस लगाउने एउटा कुनै अर्को व्यक्ति पनि हुन सक्छ। त्यसलाई चाहिँ हामी राज्यको रूपमा लिन्छौँ, अथवा राज्यको कुनै निकाय हुन सक्छ अथवा राज्य आफै पनि हुन सक्छ। यसरी हेर्दाखेरि राज्यले कार्यान्वयन गर्नुपर्ने कतिपय कानुनहरू कार्यान्वयन गर्दा अथवा नगर्दा, गर्दाखेरि मानवाधिकार उल्लङ्घन हुने गरी गर्यो भने मानवाधिकार हनन हुने रहेछ, उल्लङ्घन हुने रहेछ। यदि राज्यले कुनै कानुनको चाहिँ गर्छु भनेको प्रतिबद्धताको चाहिँ पालना गरेन भने त्यो अवस्थामा पनि मानवाधिकारको उल्लङ्घन हुने रहेछ। अघि हाम्रो सरले उठाउनु भएको कुरा चाहिँ मैले यो राइट ह्यान्ड साइडको फर्स्ट बुलेटमा सम्भवतः समेट्ने प्रयास गरेको छु। राष्ट्रिय मात्रै होइन, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय रूपमा राज्यले गरेका प्रतिबद्धता यदि पुरा भएनन् भने पनि त्यो चाहिँ मानवाधिकारको उल्लङ्घन हुन्छ। त्यसलाई हामी मानवाधिकार उल्लङ्घन भन्छौँ। यो चाहिँ संसारभरको प्रचलन हो र मानवाधिकारको सिद्धान्तले पनि यो कुरालाई चाहिँ नकारेको छैन। त्यसै गरी मानवाधिकार कानुनहरूले सुनिश्चित गरेका अधिकारहरूलाई यदि प्रचलन गराउन राज्य असफल भयो भने त्यो पनि मानवाधिकारको उल्लङ्घन हो। जस्तो विभिन्न समयमा आइरहेको हुन्छ, यहाँहरूलाई पनि जानकारी होला। हाम्रो यो इक्जाम्पल चाहिँ अलिक कन्फ्लिक्टिङ इक्जाम्पल हो, अलिक क्रिटिकल इक्जाम्पल हो, तैपनि यो इक्जाम्पल मेरो दिमागमा ठ्याक्क आइहालेकाले मैले यहाँहरूलाई दिएँ। जस्तो हाम्रो यो ट्रान्जिसनल जस्टिससँग सम्बन्धित जति कामहरू बाँकी छन् हामीले गर्नुपर्ने, 10 वर्षे सशस्त्र द्वन्द्व पछाडि नेपाल राज्यले कमिटमेन्ट गरेका कुराहरू, अस्ति मात्रै पनि नेपालको सर्वोच्च अदालतले केही कुरा बोलेको छ। अन्तर्राष्ट्रिय मान्यताको विपरीत हुने गरी कुनै पनि मिल्दैन है भनेर सर्वोच्च अदालतले बोलेको छ। यो कुरा भनेको के हो भने अन्तर्राष्ट्रिय तहमा पनि नेपालले चाहिँ प्रतिबद्धता जनाएको थियो, राष्ट्रिय तहमा पनि प्रतिबद्धता जनाएको थियो, विभिन्न क्षेत्रीय फोरमहरूमा जस्तो एसिया पेसिफिकको विभिन्न फोरमहरूमा उपस्थित हुँदा पनि प्रतिबद्धता जनाएको थियो। त्यो प्रतिबद्धता जनाएको कुरा कार्यान्वयन नहुनु पनि मानवाधिकारको उल्लङ्घन हो र यदि तिमीले यो प्रतिबद्धताको पालना गरेनौ भने यो मानवाधिकारको उल्लङ्घन छ है भनेर सुप्रिम कोर्ट लगायत विभिन्न इन्टरनेसनल एजेन्सीहरूले बोलिरहेका छन्। मैले नेसनल लेभलमा सुप्रिम कोर्टको इक्जाम्पल दिएँ। अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले हेर्नुहुन्छ भने अघि मैले अन्तर्राष्ट्रिय मेकानिजमको कुरा गर्दाखेरि यहाँहरूलाई बडापत्रमा आधारित संयन्त्र अन्तर्गत स्पेसल प्रोसिडियर विशेष समाधिक्षकको कुरा गरेका थिएँ। 5 जना एकदमै अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त विशेषज्ञहरूले चाहिँ नेपालको ट्रान्जिसनल प्रोसेसको सन्दर्भमा नेपाल सरकारलाई चाहिँ सजग गराएका छन्। यो चाहिँ 2-3 महिना जति अगाडि हो। यहाँहरूले यदि न्युजमा हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ भने यहाँहरूले त्यो कुरा थाहा पाइसक्नु भएको पनि हुनसक्छ। त्यो कारण राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय रूपमा यदि राज्यले कुनै प्रतिबद्धता गर्दछ र त्यो पालना गर्दैन भने त्यो मानवाधिकारको उल्लङ्घन हो। र हामीले कानुनको हिसाबले हेर्ने हो भने त अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र बन्नु भनेको अन्तर्राष्ट्रिय रूपमा राज्यले गरेको प्रतिबद्धता नै हो त्यो पनि। त्यो कारणले कानुनको कार्यान्वयन भएन भने मानवाधिकारको उल्लङ्घन हुन्छ भने यो अवस्थामा यदि मानवाधिकारको उल्लङ्घन चाहिँ प्रतिबद्धताको हकमा यदि हामीले कुरो उठाउने हो भने अन्य प्रतिबद्धताको पनि हुन सक्छ। जस्तो अघि भर्खरै मैले यहाँहरूलाई एउटा देखाएँ, नेपालले ह्युमन राइट्स काउन्सिलको म सदस्य हुन पाऊँ भनेर अन्य विभिन्न राष्ट्रसँग भोट माग्ने क्रममा एउटा भोलेन्टरी प्लिजेज जारी गरेका थियो। त्यो भित्र म यो यो गर्छु है मेरो राज्यमा भनेर नेपालले उठाएको कुरा पनि संयुक्त राष्ट्रसङ्घले भोलि उठाउन सक्छ। तिमी ह्युमन राइट्स काउन्सिलको मेम्बरको हिसाबले तिमीले यो कुरा किन पालना गरेनौ भनेर विभिन्न फोरममा उसले चाहिँ उठाउन सक्छ त्यो कुरा। त्यो कारणले यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ र यो मानवाधिकारको उल्लङ्घनको विषय।
विषयवस्तु बन्न सक्छ। त्यसै गरी राज्यले यदि मनसायपूर्ण तरिकाले विथ इन्टेन्सन राज्यले मानव अधिकार सम्बन्धी दायित्वलाई उपेक्षा गर्यो, मानेन, छोडेन त्यसलाई, अथवा आर्थिक सामाजिक सांस्कृतिक नागरिक राजनीतिक अधिकारलाई लागू गराउने दायित्वबाट पनि राज्य यदि विमुख बन्न खोज्यो भने त्यो अवस्थामा पनि मानव अधिकारको उल्लङ्घन हुन्छ र यो भनेको चाहिँ मानव अधिकारको उल्लङ्घन हो। यो कुरा यहाँहरूलाई मैले भने, सम्भवतः मैले जति कुरा राखेँ यहाँहरू क्लियर हुनुभयो होला, हुनु भएन भने पनि यहाँहरूलाई सजिलो हिसाबले मैले के चाहिँ कुरा राख्न चाहेँ भने व्यक्ति व्यक्ति बिचको विवाद भयो भने त्यो अदालत जाने विषय हो, पुलिसले अनुसन्धान गरेर सरकारी वकिल हुँदै चाहिँ अदालतमा लैजान्छ भने मानव अधिकारको उल्लङ्घन भनेको चाहिँ राज्यको निकाय अथवा राज्य आफै अथवा राज्यको कुनै वेतनभोगी व्यक्तिले यदि मानव अधिकारसँग सम्बन्धित उल्लङ्घनसँग सम्बन्धित काम गर्यो भने त्यसलाई चाहिँ हामी मानव अधिकारको उल्लङ्घन भन्छौँ र यो चाहिँ राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सम्पूर्ण प्रतिबद्धताहरूको पालना नभएको अवस्था हो मानव अधिकारको उल्लङ्घन भनेको। मैले यति कुरा यहाँहरू सामु राखेँ र अब सरले अघि उठाउनु भएको कुरा मानव अधिकार उल्लङ्घन भयो तर राष्ट्रिय तहमा कुनै पनि उपचार प्राप्त भएन, कार्यान्वयन भएन भने अन्तर्राष्ट्रिय तहमा जान सक्ने व्यवस्था छ कि छैन भन्नुभयो। यो चाहिँ अन्तर्राष्ट्रिय तहमा जान सक्ने व्यवस्था छ। व्यक्तिको हकमा सिधै व्यक्ति चाहिँ अन्तर्राष्ट्रिय तहमा जान सक्छ। जस्तो अघि मैले यहाँहरूलाई माथि जुन ट्रिटीसँग सम्बन्धित, सन्धिसँग सम्बन्धित सन्धिले निकायको कुरा गरेँ, यदि आर्थिक सामाजिक सांस्कृतिक अधिकारसँग सम्बन्धित विषय हो र त्यो विषयको उल्लङ्घन भएको एउटा कुनै पीडितले म चाहिँ अन्तर्राष्ट्रिय तहमा जानु पर्यो भन्यो भने त्यही आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी समितिमा उजुरी लिएर जानुपर्छ। त्यसै गरी नागरिक तथा राजनीतिक अधिकारको उल्लङ्घन भयो भन्ने यदि कुनै व्यक्तिलाई लाग्यो भने उसले त्यही नागरिक तथा राजनीतिक अधिकार हेर्ने ह्युमन राइट्स कमिटी भनेको थिएँ मैले, मानवाधिकार समिति, त्यसमा जानुपर्छ। त्यसै गरी यातनासँग सम्बन्धित विषय हो भने यातना हेर्ने समिति छ त्यो ट्रिटीको, त्यो समितिमा उजुरी लिएर जानुपर्छ र यी समितिहरूले न्याय निरूपण गर्नका लागि चाहिँ विभिन्न हिसाबले भूमिका खेल्न सक्छन्। यो एउटा महत्त्वपूर्ण कुरा। तर यसमा एउटा दुई चारवटा कन्डिसनहरू हुन्छ। यदि यसरी लिएर जाने उजुरीलाई संयुक्त राष्ट्रसङ्घको भनौँ, ह्युमन राइट्सको भाषामा इन्डिभिजुअल कम्प्लेन भन्छ, व्यक्तिले उजुरी लिएर जाने, इन्डिभिजुअलले कम्प्लेन लिएर जाने भन्ने हो। यी विभिन्न ट्रिटीहरूले व्यवस्था गरेका विभिन्न कमिटीहरूमा चाहिँ इन्डिभिजुअल कम्युनिकेसन मार्फत चाहिँ उजुरी लिएर जान सक्छ। तर यसका दुईवटा कन्डिसनहरू छन्। एउटा के हुन्छ भने सम्बन्धित राष्ट्र त्यो सम्बन्धित ट्रिटीको पक्ष राष्ट्र भएको हुनुपर्छ, सबभन्दा महत्त्वपूर्ण कुरा। यदि पक्ष राष्ट्र छैन, जस्तो व्यक्ति बेपत्ताका पार्ने कार्य विरुद्धको महासन्धि नेपाल पक्ष राष्ट्र छैन र यो खालको इस्यु यदि उठ्यो भने त्यो इस्युलाई चाहिँ नेपालको कुनै इन्डिभिजुअलले त्यो समितिमा कम्प्लेन लिएर जान पाउँदैन, जान सक्दैन। किन सक्दैन भन्दा त्यो ट्रिटीको हामी पक्ष राष्ट्र नै छैनौँ। पक्ष राष्ट्र नभइकन त्यो ट्रिटीको कार्यान्वयन गराउने निकायले त्यो ट्रिटीको कार्यान्वयन गर है भनेर स्टेटलाई भन्न सक्दैन। यद्यपि फोरममा कुरा उठ्छ तर इम्प्लिमेन्टेसनको हकमा चाहिँ सम्बन्धित राष्ट्र पक्ष राष्ट्र भएको हुनुपर्छ, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, भिक्टिमले भिक्टिम भएको क्लेम गर्दाखेरि उसको मानवाधिकारको उल्लङ्घन चाहिँ भएकै हुनुपर्छ। भनेको विभिन्न कानुनी भाषामा हामी प्राइमा फेसी इभिडेन्स भन्छौँ। सरसर्ती हेर्दाखेरि यो चाहिँ घटना घटेको हो है भन्ने कुरा चाहिँ कम्तीमा पनि हुनुपर्छ र त्यो व्यक्ति भिक्टिम रहेछ भन्ने कुरा चाहिँ त्यो उजुरी लिने समितिलाई लाग्नुपर्छ। यो अर्को दोस्रो महत्त्वपूर्ण कन्डिसन हो। र तेस्रो र एकदमै महत्त्वपूर्ण कन्डिसन भनेको चाहिँ लोकल लेभलमा अथवा घरेलु तहमा प्राप्त हुने जति उपचारहरू छन् ती उपचारहरूमा चाहिँ उसले सबै उपचारहरू पुरा गरेको हुनुपर्छ। भनेको has exhausted all available domestic remedies भन्छ यो संयुक्त राष्ट्रसङ्घको भाषामा। भन्नुको मतलब यदि घरेलु तहमा प्राप्त हुने सम्पूर्ण उपचार चाहिँ सकिएको छ, अब उपचार पाउने सम्भावना छैन त्यो देशमा भने त्यसपछि मात्रै उसले चाहिँ अन्तर्राष्ट्रिय तहमा उपचारको लागि जान पाउँछ। यो विभिन्न छन् यी दुई तिनवटा कन्डिसनहरू, यसलाई चाहिँ महत्त्वपूर्ण कन्डिसनको रूपमा लिइन्छ। र यदि ती समितिहरूले दिएको भर्डिक्ट पनि यो चाहिँ सजेसन अथवा रिकमेन्डेसनको रूपमा आउँछन्, यो चाहिँ अदालतले दिएको जस्तो भर्डिक्ट हुन्छ त्यो खालको भर्डिक्ट चाहिँ हुँदैन।
यो चाहिँ फाइनल भ्यूले दिने गर्छ। त्यो भनेको जसरी आयोगले, मानवाधिकार आयोगले रिकमेन्डेसन गर्छ, त्यसै गरी इन्टरनेसनल कम्युनिटीले पनि रिकमेन्डेसन गर्न सक्ने प्रावधान चाहिँ यो छ। म यहाँहरूलाई एउटा इक्जाम्पल मात्रै सेयर गर्न चाहन्छु यसको सन्दर्भमा। यहाँ सबैले सम्भवतः नाम सुन्नुभएको चर्चित व्यक्ति चार्ल्स शोभराज, उहाँ अहिले पनि नेपालको कुनै जेलमा हुनुहुन्छ। उहाँले मेरो मानवाधिकार उल्लङ्घन भयो भनेर मानवाधिकार समितिमा उजुरी दिनुभएको थियो, आजभन्दा 5-6 वर्ष अगाडि होला, मलाई ठ्याक्कै एक्ज्याक्टली डेट थाहा भएन। उहाँले के आधारमा उजुरी दिनुभयो भने अघि मैले कुरा गरेको नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी महासन्धिको धारा 14 ले स्वच्छ सुनवाईको हकको व्यवस्था गरिदिएको छ। अन्तर्राष्ट्रिय कानुनको नेपाल पक्ष राष्ट्र भएको नाताले स्वच्छ सुनवाईको हकबाट नेपालमा मुद्दा चलेको कुनै पनि इन्डिभिजुअललाई चाहिँ रोक्न पाइँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनको व्यवस्था हो। र उहाँले के क्लेम गर्नुभयो ह्युमन राइट्स कमिटीमा भन्दाखेरि मेरो केस सुप्रिम कोर्टमा पेन्डिङ छ, सबजुडाइस छ, विचाराधीन छ, तर सुप्रिम कोर्टमा झन्डै 25 पटकसम्म मेरो केसको पेशी तोकिसक्यो, तर 25 पटकसम्म पेशी तोकिँदा पनि मेरो केसको फैसला चाहिँ सर्वोच्च अदालतले गरिदिएन। त्यो कारण फेयर ट्रायलको जुन आइसिसिपिआरको धारा 14 ले व्यवस्था गरेको थियो त्यो कुराको चाहिँ मेरो उल्लङ्घन भयो, मानवाधिकार उल्लङ्घन भयो, स्वच्छ सुनवाईको हकबाट म वञ्चित भएँ। जस्टिस डिलेड भनेको जस्टिस डिनाइड हो, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह पनि हो, जुन कुरा स्वच्छ सुनवाईको सिद्धान्तसँग सम्बन्धित छ। त्यो कारण मेरो मानवाधिकार उल्लङ्घन भयो भनेर उहाँले उजुरी दिनुभयो। त्यो उजुरी उप मानवाधिकार समितिले छानबिन गर्यो र छानबिन गर्दाखेरि उसलाई के लाग्यो त्यो समितिलाई भन्दा चार्ल्स शोभराजको मानवाधिकार उल्लङ्घन भएको रहेछ, जस्टिस डिले नै भएको रहेछ, त्यो कारण नेपालले चार्ल्स शोभराजलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर सिफारिस गर्यो। मलाई अङ्कमा ठ्याक्कै याद भएन, जे होस् क्षतिपूर्ति चाहिँ दिनुपर्छ भनेर अन्तर्राष्ट्रिय तहबाट सिफारिस भएको छ, ह्युमन राइट्स कमिटीबाट सिफारिस भएको छ। यो एउटा चर्चित केस भएकाले पनि मैले यहाँहरूलाई सेयर गर्न